बाबु भनिरहेको थिएँ, साने भनिरहेको थिएँ। अनि बाबु त अब बाबु पनि डराइसक्यो कि उसको फेस देखेर। त्यो ब्ल्याङ्केटमा सुताएको थियो, पुरा भिज्याएको थियो कि शरीरबाट पानी निस्केर जम्मै के पनि हालत थिएन दिदीको।
त्यो फुटने।
अनि कहाँबाट ताप फुट्छ त शरीरमा? जग्गा 26 लाखमा कति लाखमा यहाँ कैलालीको जग्गा बेचेर त्यो अब जो जो राम्री केटीहरू छन् त्यही बाइकको पछाडि राख्ने, बिहे गरेर पनि त्यसको त्यस्तो हो कि कति कति पोलिएको भित्री मुटु पोलिएको त मान्छे राम्रो हुन्छन् भने यसको त बाहिरी रूप मात्रै हो, यो ठिक भइहाल्छ भनेको थियो अरे।
24 लाख बेचेर खाइसक्यो।
तिनीहरूले ह्या पैसा लाग्छ यताउता भनेर तिनीहरूको छोरा नहुने 7वटा फालेछ अनि 2टा चाहिँ छोरी छ क्या तिनीहरूको। हात बाँधेर दुइटै हात बाँधेर पछाडि त्यो रुखमा अनि मुखमा पट्टी त्यसको श्रीमती मार्फत त एउटा केटीलाई फकाउन सक्दैन, त्यसको यसो यसो यसरी हात बाँध, यसरी मुखमा पट्टी हाल अनि जबरजस्ती गर्न सक्दैनस् तँसँग भुलिन्छ मेरो बाबुलाई म मरे पनि तँलाई त पाले भनेको थियो क्या मलाई, तँलाई धेरै मान्छ, मेरो बाबुलाई कहिल्यै नछुटाइ भनेको थियो। दिदीको त्यो वचन मैले पुरा गर्न सकिनँ।
दर्शकबिन, यो डोटीमा चाहिँ जुन घटना घटेको छ, एकजना महिलालाई चाहिँ आफ्नै श्रीमानले पेट्रोल छर्केर जिउँदै आगो लगाएर चाहिँ मार्ने प्रयास गरे पश्चात चाहिँ उहाँको 11 दिनसम्म चाहिँ उपचार भयो। 11 दिनको उपचार पश्चात पनि उहाँलाई निको नभए पश्चात यति बेला उहाँको निधन भएको छ। त्यो सँगसँगै उहाँको चाहिँ सानो 1.5 वर्षको छोरा छ, यति बेला छोराको बिचल्ली भएको छ। यही घटना बुझ्नका लागि चाहिँ हामी कैलालीसम्म आएको छौँ। यति बेला चाहिँ यो केसको कुरा के हो त वास्तविकता भनेर अझ धेरै बुझ्नका लागि चाहिँ हामीसँग भाइ हुनुहुन्छ र उहाँको बहिनी हुनुहुन्छ। भाइ चाहिँ दिदीलाई त्यस्तो भइसकेपछि चाहिँ आगो लागिसकेपछि उहाँलाई हस्पिटल लिएर इन्डियासम्म पनि पुग्नु भएको थियो र दिदीलाई चाहिँ 4 दिन जति पनि हेर्नु भएको थियो। दिदीको पहिला बिहे कसरी भयो त्यहाँबाट जोड्नु त्यसरी?
दिदी हामीहरू त्यहाँ म अनमीको इक्जाम दिन गएको थिएँ उता राजपुर, दिदी चाहिँ जेटिएको इक्जाम दिन गएको थियो। अनि भाउजूको भाइ अब आफ्नै रिलेटिभ हुन् भनेर हामीहरू त्यहाँ राजपुर जोगेडाबु त्यो एसटिएसमा इक्जाम हुने, हामीहरू त्यहाँ राजपुर तिनीहरूको क्वार्टर ल्याएको थियो, त्यहाँ बसेका थियौँ। अनि त्यहाँ बसेको थियौँ, त्यहाँबाट दिदीको नम्बर पाएको थियो भिनाजुले। अब फोन दिदी फोन नगर, तेरो जानुभन्दा त म सेती नदी हाम फालेर मर्छुसम्म भन्थ्यो कि दिदीले। म अब दिदी त्यस्तै थिए, दिदी अब जो त्यसलाई राम्रो मान्ने थिइनँ, राम्रै थियो कि मेरो दिदी, त्यस्तो थिएन। त्योसँग न यस्तो दोहोरीसँग जान्छु, त्यही पनि यत्रा यत्रा छोरी भएको जान्छु। अब मेरो दिदी त भर्खरकै थियो, ऊ भिनाजु धेरै जेठ थियो दिदीभन्दा।
उही छोरीले उही बरोबरी हुने।
अनि मेरो दिदी जत्रै त उसका छोरीहरू छन्, यस्तो नि गर्छु म गर्दैन भन्थे। अनि तिनीहरू त्यहाँबाट फोन गर्न सुरु गर्यो, तिनीहरूले दिदीले ब्लक गर्यो नगर भन्यो। अनि हाम्रो घरमा झगडा भएर त्यो दिदीलाई 1 महिनासम्म मोबाइल पनि दिएन। त्यो अझ त्यो मान्छे अरूबाट पनि मेरो दिदीको बारे बुझिराख्ने रहेछ के, अरू अरू फोन गरेर के गर्छ, कहाँ छ, के छ भनेर यस्तै सोधिराख्ने बुझिराख्ने रहेछ।
फुटाइदिएँ मैले मोबाइल।
अनि तिनीहरू अनि म त अब म त्यहाँमा हामीहरू दुइटैको नाम निक्लेन, न मेरो अनमीमा निस्क्यो न दिदीको जेटिएमा निस्क्यो। अनि म एसएलसी पास गरेर म यता आइहालेँ, पढ्न आइहालेँ। त्यो दिदी चाहिँ अनि त्यही बस्यो डोटीमै।
डोटीमै हुनुहुन्थ्यो? हजुर
अनि हामीहरू दादा चाहिँ मभन्दा एक क्लास अगाडि, यो पनि यतै पढ्ने म पनि यतै पढ्ने, मम्मी बुवा दिदी 3जना थियो क्या उता।
हजुर।
अनि मैले +2 यतैबाट गरेँ। अनि दिदी उतै थिए, त्यसको बारे केही पनि थाहा पाएन। कहिलेकाहीँ दसैँ तिहारमा जान्थेँ। त्यो बिचमा तिनीहरूको कसरी ब्रेकअप नि भयो एकचोटि, अझ तिनीहरू कसरी मिले कहाँ भयो। म नि दिदीदेखि यस्तो रिस उठ्थ्यो, जब कि मेरो पनि इज्जत फालिदिए तैँले माइतमा यस्तो गरी उस्तो गरी त त्यति बेला मरेको भए हुन्थ्यो त। अब रिस त उठ्छ नि त, नराम्रो काम गरेपछि त मर्या भए त भइहाल्थ्यो त। अब मलाई पनि कुरा सुन्थ्यो कि तेरो दिदी यस्तो, तेरो दिदीले यस्तो गर्यो उस्तो गर्यो पनि भन्थ्यो। त्यो भिनाजुको कारण। अब मेरो दिदी त त्यस्तो केही थिएन, मेरो दिदीको त त्यहाँ बाध्यता रहेछ, त्यसले जबरजस्ती जब कि हात बाँधेर दुइटै हात बाँधेर पछाडि त्यो रुखमा अनि मुखमा पट्टी त्यसको श्रीमती मार्फत त एउटा केटीलाई फकाउन सक्दैन, त्यसको यसो यसो यसरी हात बाँध, यसरी मुखमा पट्टी हाल अनि जबरजस्ती गर्न सक्दैनस् भनेर रहेछ त्यसको श्रीमती।
उसको जेठी श्रीमतीले चाहिँ सिकाएको कुरा।
सिकाएको कुरा।
के भन्थ्यो कि तिनीहरूको छोरा नहुने 7वटा फालेछ अनि 2टा चाहिँ छोरी छ क्या तिनीहरूको।
ए, भनेपछि आफ्नो बुढी हुँदाहुँदै छोरी त्यति ठुलो ठुलो हुँदा हुँदै पनि तपाईँको
अनि छोरा मेन कारण त्यसले दोस्रो विवाह गर्नु तिनीहरूको छोरा।
दिदीलाई बिहे गर्नु जबरजस्ती गर्नुको कारण भनेको चाहिँ
जब अब हुन्छ कसैको अब अर्को दोस्रो बिहे गरेपछि त्यो आइमाईको लगनले पनि उसको छोरा जन्मिन्छ अरे भन्छन्, सौते लगन जन्म।
सौते लगन काटिन्छ।
अनि तिनीहरूको छोरै नहुने। अनि मेरो दिदीलाई सुनाउँथे कि हेर भावना, मेरो त यिनी दुई छोरी गएपछि कोही पनि छैन, अब एक्लै हुने दुइटै बुढाबुढी भन्ने यस्तै यस्तै भनिराख्ने। अनि त्यसले के भने रहेछ त्यसकी, त बिहे गर्नु छ त दोस्रो बिहे त्यो गर्छु भन्ने भयो त्यो भिनाजु। अनि त्यो दुर्गा भन्ने त्यसको सौताले के भनेछ, त बिहे गर्छस् भने भावनालाई ल्या, नत्र कसै पनि नल्या भन्ने, गर्नु छ भने उसैसँग बिहे गर, अरूसँग नगर भन्ने रहेछ। अनि त्यो बढी त त्यसमा हात त्यसै दुर्गाको छ कि उसले जबरजस्ती गर्न पठायो कि उसले दोस्रो बिहे गर मलाई छोरा चाहिन्छ भन्ने भई। अनि त्यसले जबरजस्ती नि गर्यो दिदीको त्यो बच्चा। अनि अब बच्चा भइहालेछ, 4 महिनाको हो कि खै कतिको त्यही ऊ भयो। अनि हामीहरू अगाडि नै भइसक्यो क्या त्यस्तो, माइतीमै हुनुहुन्थ्यो।
कस्तो बिहे गर्नुभन्दा अगाडि नै भएछ, माइतीमै हुनुहुन्थ्यो दिदी।
हामीहरू अब भाउजूको भाइ हो, दुनियाँ केटीहरूलाई त्यसले फकाएर आफ्नो कतिवटा त्यसको केस पढे, हामीले त आजकल मात्रै थाहा पाएको। दुनियाँ केटीहरूलाई फसाउने अनि जग्गा 26 लाखमा कति लाखमा यहाँ कैलालीको जग्गा बेचेर त्यो अब जो जो राम्री केटीहरू छन् त्यही बाइकको पछाडि राख्ने, बिहे गरेर पनि त्यसको त्यस्तो हुगे।
24 लाख बेचेर खाइसक्यो।
अनि त्यो सबै ठाउँ केटीहरूलाई घुमाउने रहेछ, त्यस्तै गर्ने। मेरो दिदीसँग पनि त्यसले त्यस्तै गर्यो। अनि त्यसपछि त्यहाँ त्यो बच्चा नि त्यस्तै खड्यो, अझ दोस्रो बच्चा भयो। अब त हामीहरू मम्मीसँग नि म बोल्दैन थिएँ कसैसँग, हामीहरू उसरी मम्मी बुवासँग नि त्यो दिदीको कारणले हामी अलग।
भनेपछि दिदीको बिहे हुनलाई पनि रेडी भएको कुरा पनि राख्नु भएको थियो आमाले, तपाईँको दिदीको बिहे हुनलाई?
अनि बिहे गर्नलाई रेडी पनि भएको थियो दिदीले। अब उहाँ उस्तो भइसक्यो, अब सो त्यस्तै
जै बेला त्यो बिहा हुने उ बेला म यो सब बलात्कार देखाउने
त्यस्तै
जबरजस्ती गरेको त्यो
हो।
हजुर,
घटना घटायो कि त्यसले जबरजस्ती गरेर अनि
त्यस्तै केटीहरू भए त मानिहाल्छन्। हेर्नु, गाउँकी सोझी साझी केटी भयो, अब एउटासँग त्यस्तो सम्बन्ध गरेपछि दोस्रोसँग त्यस्तो सम्बन्ध गर्न चाहन्न थियो।
मतलब त्यो टाइममा उसले ब्ल्याकमेल गरेरै बिहा गरेको हो,
हजुर
त्यस्तै गरेर बिहे गरे रहेछ क्या।
मतलब भिडियो बनाएको छु देखाउँछु भनेर।
तैँले काहीँ बिहे गरिस् भने म यो भिडियो देखाउँछु अनि तेरो बिहे क्यान्सल गराइदिन्छु सम्म भन्ने।
जै बेला बिहा हुने उसै बेला क्यान्सल गराइदिनु भने
अनि के भन्ने, म तैँले काहीँ बिहे गर्यो भने म तँलाई कामा देवता भागे, हाम्रो त त्यहाँ देवता भाग्छ नि त, देवता भागेर तेरो रहनु पनि दिने होइन, खान पनि दिने, के घरबारी होला र तेरो भन्ने भन्यो। त्यो त्यस्तो त्यस्तो च्यालेन्ज गर्थ्यो कि मेरो दिदीलाई त्यो।
अनि त्यसपछि बिहे गर्नुभयो, सौतामाथि जान पर्ने बाध्यता भयो, जानुभयो।
अनि दिदी बाध्यता भइहाल्यो त,
घर परिवारसँग पनि त्यति राम्रो सम्बन्ध रहेन
उहाँ चाहिँ उहीको
थिएन
भन्नुभयो आमाले, होइन?
पनि छोरा भयो, तैको पनि
हामीहरू नि हेड
दाइ भाइसँग
छोरा भयो,
गर्थ्यो दिदीलाई,
तपाईँहरूसँग पनि थिएन, राम्रो सम्बन्ध थिएन।
थिएन। अनि अब आजकल भन्यो कोही पनि
कसैसँग होइन राम्रोसँग
पछि उहाँहरूको बिहे घरबार कस्तो चलिरहेको थियो र यो घटना चाहिँ कसरी भयो त अहिले?
खै अब हामीहरू त दिदी उता भइहाल्यो, म यता भइहालेँ, म त दिदीसँग नबसेको उसरी म 11मा आएँ। म तिनीहरूको मैले एसएलसी दिएको साल तिनीहरूको गफ गफ भएको। अनि तिनीहरू मैले फर्स्ट इयर पढ्दा, अहिले म ब्याचलर थर्ड इयर पढ्छु, म फर्स्ट इयर पढ्दाखेरि दिदीले बिहे गरे। त्यो फर्स्ट इयर पढ्दाखेरि उसले बिहे गर्यो, 2 वर्ष चल्यो या 2 वर्ष चल्यो तिनीहरूको लभ स्टोरी। अनि पछि खै कस्तो भयो, ऊ उतै बस्थ्यो म।
अब अहिले अस्तिको जुन घटना घट्यो जसले गर्दाखेरि चाहिँ तपाईँको दिदीले चाहिँ ज्यान गुमाउनु पर्यो, यो घटना चाहिँ कसरी भएको थियो भन्ने कुराहरू तपाईँहरूले कसरी के छ?
त्यो घटना चाहिँ तिनीहरू दिउँसभरि काम गरेको रे, साँझ ऊ भिनाजु उता बजारतिर गएछ अरे। अनि त्यो उताबाट दुर्गाले फोन गर्यो भने उसको सौताले,
दुर्गा भनेको जेठी श्रीमती।
जेठी
हजुर,
दुर्गाले फोन गर्यो भनेछ, अनि मेरो दिदीलाई भन्नु नभन्नु भनेछ।
जेठी श्रीमती चाहिँ कहाँ बस्छ, तपाईँको दिदी चाहिँ कहाँ बस्छ?
मेरो दिदी चाहिँ गाउँमा बस्छ, एक्लै छोरा कोही पनि छैन उसको।
हजुर,
ऊ आफ्नो जेठो श्रीमतीलाई चाहिँ आफूसँग क्वार्टरमा राखेको छ के, खानेपानीको अफिसमा या प्लम्बर हुन् या के अरू हुन्, त्यहाँ काम गर्नु।
क्वार्टर भन्नाले के गर्नुहुन्छ उहाँले? कार्य। हजुर,
त्यो राजपुरमा तिनीहरूले क्वार्टर पाएको थियो, आफ्नो
राजु
ए जेठी श्रीमती छोराछोरीसँग चाहिँ उता बस्ने, तपाईँको दिदी चाहिँ एक्लै बसाएको।
सँगै बस्ने। मेरो दिदीलाई त्यहाँ बसाएको, एक्लै थिए। मेरो दिदीले बाबु भयो धेरै दुःख सह्यो त्यसो, तर पनि पीडाहरू हामीलाई कहिल्यै पोखिन, मलाई यस्तो छ उस्तो छ भनेर कहिल्यै भनिन। त्यसलाई त्यतिसम्म दुःख रहेछ, हामीलाई थाहा पाएन। कहाँबाट आएछ त्यो पेट्रोल?
राखेको
उता बजार गाउँ मासु ल्याउनु भनेर गएको मान्छे पेट्रोल ल्याएर आएछ। अनि त्यसपछि ठिक्क तिनीहरू खाना बनाऊ भन्ने बेला उसले राजपुरबाट त्यसको सौताले फोन गरिछ अरे। अनि मेरो दिदीलाई भन्नु नभन्नु गाली गरेछ। अब त्यो भिनाजुले पनि दिदीलाई गाली गरेछ। अनि तिनीहरूमा झगडा भएर अनि अब त्यो भिनाजुले रिसको झोकमा त्यस्तो गरेछ।
त्यसले मेरो दिदीलाई पेलिरहेको थियो कि कसै अरू केटासँग। अब यहाँ त अब उताबाट कहिलेकाहीँ चोरिएर आउँथे दादा तिनीहरू नभएको बेला, यहाँ आएपछि हो तेरा त म जस्ता कति पोइ छन् कति पोइ छन् भन्ने के, यस्तो यस्तो आरोप लगाउने, कसैसँग बोल्नै नहुने के, जब कि यति शङ्का गर्ने यति शङ्का गर्ने।
हजारौँ बोल्छन् तेरा भन्ने एका त गई गई
मेरो दिदीले त्यस्तो शङ्का गर्ने व्यवहार गरे भए त तिनीहरूले शङ्का गर्नु ठिकै थियो, मेरो दिदीले त त्यस्तो व्यवहार केही नै गरेको थिएन, खालि पनि शङ्का गरिराख्ने।
यो घटना भइसकेपछि दिदीलाई डोटीबाट हस्पिटल ल्याइसकेपछि तपाईँले भेट्न जानुभयो?
म क्याम्पस गएको थिएँ, मैले भेट्न पाएन दिदीलाई, यिनीहरू दादा मम्मी बुवा गएको थिए यताबाट,
कहाँ हो फुलबाट लाग्यो।
हजुर।
अनि त्यहाँ यताबाट तिनीहरू गएको थिए, मैले भेट्न पाएन। अनि
तपाईँले दिदीलाई यो अवस्था भएपछि तपाईँले भेट्नु नै भएन? देख्दै देख्नु भएन?
मरेको बिहान भेटेँ, के भन्यो मैले, अब मैले त्यस्तो होइन दिदी यो हालत के भयो अरूलाई त, मेरो दिदी देख्नमा राम्री थियो के, अनि राम्री थियो, कति राम्रो तेरो रूप थियो कस्तै थियो, अहिले त राक्षस जस्तै भइदिए, के भयो यसो भनेर मेरो दिदीले के भन्यो मलाई, तँलाई केही पनि थाहा छैन बहिनी, त नबोल मसँग भन्यो। अब मैले उदेखि रिसाएँ, तैँले यसो जबरजस्ती बिहे गरी अझ यस्तो हालत बनाए आफ्नो यो रूप, अरूलाई त भन्थे नराम्रा नराम्रा, अहिले आफ्नै यो हालत बनाए भनेर दिदीले भन्यो, तँलाई केही पनि थाहा छैन त नबोल, मलाई डेली पिट्थ्यो भन्यो कि आउँदाखेरि तिनीहरूले घेरेर मेरो दिदीले भन्न नै पाएन कि, तिनीहरू धेरै डराउँथे, सोझी थियो क्या मेरो दिदी। अनि तँलाई केही नि थाहा छैन, मलाई डेली पिट्थ्यो, मेरो पैसा खायो भन्थ्यो, यहाँको जग्गा बेचेर तैँले खाइ भन्थ्यो, डेली आएर पिट्थ्यो भन्यो।
हम बाहिर निस्किन साथै मारिहाल्यो।
अनि डाक्टरले के भन्यो आदि भनेर, डाक्टरले के भनेको कि त दिल्ली लग्नुपर्छ, दिल्ली लगेपछि यो मान्छे 4 दिनमा उठ्छ र आफै टोयलेट जानु जहाँ जानु नि सक्छ भनेको थियो रे, त्यो बरेलीको डाक्टरले भनेको थियो भन्यो, यो सक्छ, अब यहाँ त त्यस्तै हो, उता गएपछि कति कति पोलिएको भित्री मुटु पोलिएको त मान्छे राम्रो हुन्छन् भने यसको त बाहिरी रूप मात्रै हो, यो ठिक भइहाल्छ भनेको थियो अरे। तिनीहरूले ह्या पैसा लाग्छ यताउता भनेर, अनि त्यो प्रहरी पनि आएछन् रे, प्रहरी पनि के भयो यो आफै त जल्या होइन, यो कसै अरूले जलाएको भनेछ अरे प्रहरीले पनि, अनि आफै जलाएन भनेछ र। अनि तिनीहरूले डरले अनि छिटो छिटो डिस्चार्ज माग्यो भन्यो कि उता बरेली दिल्ली लग्ने अगाडि हामीहरू दिल्ली गइरहेछौँ भनेर मलाई फोन गर्यो। त्यसपछि हामीहरू त त्यहाँ फर्किरहेछौँ, डिस्चार्ज पाइसक्यो भनेर फोन गर्यो।
नेपाल फर्किन लाग्छु भनेर
अगाडि एकैछिनमा अब दिल्ली जाने हो, पैसा सैसा सब व्यवस्था गरिसक्यो भनेर फोन गरेको थियो। उताबाट मिस कलले उताबाट ब्यालेन्स धेरै काट्ने, मैले यताबाट गरेँ। अनि अब हामीहरू त दिल्ली जान लागेको छु भन्यो। अनि दिदी धेरै रुई, मेरो बाबुको केयर गरेँ, तसँग बाबु मसँग आउँथ्यो नि त, सानो छ
सानो हुनुहुन्छ बाबु होइन?
बच्चा पनि हो,
अब थर थर गरेर हिँड्छ, साइना केही पनि लगाउन्न, अनि तसँग भुलिन्छ मेरो बाबुलाई म मरे पनि तँलाई त पाले भनेको थियो क्या मलाई, तँलाई धेरै मान्छ, मेरो बाबुलाई कहिल्यै नछुटाइ भनेको थियो। दिदीको त्यो वचन मैले पुरा गर्न सकिनँ। अनि म अब लास्ट हो बहिनी, तैँले मलाई भेट्न पनि पाएन भने। अनि हामीहरू धेरै रोयौँ फोनमा। अनि म त हामीहरू त दिल्ली जाने भनेको थियो त्यसले, अनि दिल्ली नगई त्यसलाई प्रहरी आएछन् रे, प्रहरीको डरले तिनीहरूले राति राति डिस्चार्ज त्यतिखेरै डिस्चार्ज मागेर नेपाल फर्काएछ अरे। अनि
ल्याउँदा पनि साथै लिएर कि
त्यहाँ तिनीहरू पानी पनि नदिने, केही पनि नदिने, त्यस्तै। अब दिदीको त सुन्ने कान र देख्ने आँखा बाहेक दिदीसँग तडी उभिने केही पनि क्षमता थिएन। अनि तिनीहरू खै के के भन्थे अरे दिदी, अब आफ्नो केही पनि हालत थिएन। अनि त्यो सुनिराख्थे देखिराख्थे, केही भन्न सकिनँ। सास पनि त्यो दिन तिनीहरूले चिसो खुवायो भन्थे, हल्का हल्का उ भइरहेको थियो, बोल्न अड्किरहेको थियो। उताबाट अक्सिजन, त्यहाँ अक्सिजन लायो त दिदी हल्का बोल्न सक्थ्यो त, तिनीहरूले उताबाट अक्सिजन ल्याएर लायो भने त्यहाँ घा कहाँ कहीँतिर भनेर अक्सिजन पनि लगाइदिएन। मेरो दिदीलाई सास फेर्न नि राम्रोसँग दिएन, पानी पनि दिएन, उसको घाँटी सुकिरहेको थियो, पानी पनि दिएन तिनीहरूले।
पानी खाएपछि बलि हुने हो भने खाना बोलेपछि हाम्रो यो सोर्या यो सोर्या भनेर कुरा भन्नु त यो तैँले बोल्यो भने बलि हुने भनेर उको मुख यो सोधिदियो।
पानी खाएपछि बढी हुने। दिदी भन्न खोजिरहेको थियो, तिनीहरूले भन्नै दिएन के
भुन्न त भुन्यो, अब जति भुन्नु थियो उति भुनिसकेन। भुन्न त यो नभुने उको मुखबाट नसुने हम कसरी भन्ने?
भन्यो भनेर अब पुरा डिटेल भन्थे र तिनीहरू घेरेका घेरे घेरेका घेरे।
हाम्रो त तसै भुन्यो। ल भाइलाई बोलाएर
दिदी मेरी धेरै डराउँथे के, सोझी साझी थिए।
म सबैतिर
एकचोटि रेप गर्दैमा उसले आफ्नो पुरै अस्तित्व जिन्दगी उसलाई समर्पण मेरो दिदी एकचोटि त्यस्तो गर्दैमा उसले पुरा आफ्नो जीवन दिए, त्यस्तै थियो मेरो।
अहिले आएर यस्तो भयो।
अहिले त्यही रेप गर्नाले यहाँसम्म पुग्यो क्या ऊ, त्यसको जबरजस्तीले।
दिदीको शरीर हेर्न लायक थियो?
थिएन। मलाई त्यो फोटो हेरेर पनि म देखा त दादा, फोटो देखा त,
शरीर पुरै जलेर खतम भइसकेको थियो। एउटा देखाउँछु, पुरै जलेर
शरीर पुरै जलेर नष्ट।
पुरा यति खुट्टा मेरो दिदीको राम्रो थियो, अरू केही पनि थिएन।
खतम भइसकेको थियो।
म जान्जेल चिसो भयो चिसो भयो भनिरहेको थिएँ, कम्बलहरू राखेको थिएँ। मेरो दिदी त्यो ब्ल्याङ्केटमा सुताएको थियो, पुरा भिजेको थियो कि शरीरबाट पानी निस्किएर जम्मै, के पनि हालत थिएन दिदीको।
त्यो फुटले
अनि कहाँबाट ताप फुट्छ त शरीरमा? खुट्टा चिसो भयो चिसो भयो भनिरहेको थियो। उत्तिखेर बजार गयो, मोजा ल्याएछु, जुत्ता लगायो, जुत्ता लाइन त्यसले, सुरुवाल ल्याइदिएको थियो तातो वालो, त्यो पनि अब हल्का यहाँसम्म त थियो नि त, अनि सुरुवाल पनि लगाएन, मोजा जबरजस्ती। यदि त मध्ये यति चिसो भयो, चिसा भइसकेको थियो खुट्टा। अनि मोजा लगाइदिएँ दिदीलाई। अनि
फेरि सानो बाबु चाहिँ दुध खान्छ होला, बाबुको पनि त हत्या भइरहेको थियो होला।
भइरहेको थियो, उसो बाबु भनिरहेको थियो, सानै भनिरहेको थिएँ। अनि बाबु त अब बाबु पनि डराइसक्यो कि उसको फेस देखेर, पुरा मुख अर्कै भइसकेको थियो।
हजुर,
अनि बाबु नि उति जान एकैचोटि नेपालबाट पानी दियो दिदीलाई, आफ्नै नेपालबाट गिलासबाट दियो।
गिलासले दियो कि नेपालले दियो।
अनि पछि बाबुले नि जानै छोडिदियो। त्यसको
आमाको नजिकै जान छोड्नु भयो।
डर लाग्दै भइसक्यो। जान त गइरहेको थियो, जति पहिला जान्थ्यो मम्मी मम्मी मा मा भन्थ्यो कि अरू त केही पनि भन्ने थिएन, मा मा भनिरहेको थियो। अनि अब दिदी त बोल्न नि त्यति सक्यो, दिदी झन् बाबुलाई देखेर हुपलेस भइरहेको थियो
भनेपछि अहिले चाहिँ त्यो सबै कुराहरू चाहिँ पेट्रोल छर्केर नै भएको हो भनेर तपाईँहरूले मुद्दा जाहेरी गर्नुभएको छ।
कि। सुन्नु कि जब कि हजुर आफ्नो शरीरमा आफै पेट्रोल छरेर आगो लगाउन सक्नुहुन्छ? सक्नुहुन्छ किन? त्यस्तो मेरो दिदीले जब कि आफ्नो त्यति प्यारो ज्यानलाई कसरी आफै जलायो होला?
उहाँ चाहिँ ऊ बच्चा पनि जल्नु पर्छ आफूले अन्त कोही बेला उसले खाएर
अनि मेरो दिदीले आफै जलाएको भए त एकचोटि मम्मीको साथ नछोड्ने त्यो बाबु बुवासँग त, त्यो बुवा त आफ्नो जेठो श्रीमतीसँग बस्थ्यो नि। मेरो दिदीलाई त कहिले आएपछि कहिले महिनाको 2-4 दिन आउँथ्यो, नत्र त मेरो दिदीलाई त्यस्तै बिच पैसा दिन्थ्यो कहिलेकाहीँ, पैसा सब थोक हो, माया हो पैसा, त्यो सबै आफ्नो आफ्नो जेठो श्रीमतीसँग थियो। त मेरो दिदीलाई त त्यसले स्वार्थ पुरा गर्न खोज्या रहेछ, त्यसलाई छोरा चाहिएको रहेछ, छोरा नि पायो। मेरो दिदीको स्वार्थ इज्जत नि लुट्यो त्यसले सब सकेर। अनि मेरो दिदीलाई लास्टमा यस्तो गरे भन्न चाहन्छु। मान्छे एउटा सानो रोटी पकाउँदा त्यहाँ टिप्को परेपछि मान्छे सहन सक्दैन। मेरो दिदीले कतिसम्म सहली, पुरै शरीर त्यस्तो काहीँ पनि छाला थिएन मेरो दिदीको, पानी चुहिरहेको थियो जब कि शरीरबाट पुरै त्यो ओछ्यानो पुरै। म दिदीको वहाँनिर गएँ, म एकैचोटि उठान बहिनी भने अब उसलाई त गाह्रो भइरहेको थियो, उठान भनिरहेको थियो, उठाउन्जेल मेरो सुरुवाल लगाएको थियो, सुरुवाल भिज्यो कि त्यसरी पानी चुहिरहेको थियो दिदी। यहाँ मुखबाट पुरा टल्ली निकल्न लागेको थियो, ओठमा त्यस्तै काहीँ पनि थिएन दिदीको भाग, काहीँ यहाँ घाँटी त जम्मा यस्तो।
मुख मारिसकेको थियो तिनीहरूलाई ऊहरू दियो।
तर
भनेपछि राम्रो उपचार पाएको भएदेखि उहाँको ज्यान बच्थ्यो भन्ने
पहिलेको दिन त राम्रै भइसकेको थियो के, खाना खाने टिभी हेर्ने भइसकेकी थिए।
दोस्रो दिन त हामीले पैसा खोजीबाट पनि काठमाडौँ
जब मेरो दादा यहाँ नेपाल आयो तिनीहरूकै भरमा छोड्यो। अनि त्यसपछि मेरो दिदीको त्यस्तो हालत न अब खाना दिने रहेछ अनि पानी पनि अब दियो होला, त्यति जति चाहिने त्यति त दिएन नि त। अनि अब त्यस्तै तिनीहरूले त्यस्तै गरे त्यस्तै गरेर लास्टमा यो हालत बन्यो। कारबाही होस् अनि नहोला त त्यो जिउँदै दिदीलाई जिउँदै मान्छेको शरीरमा आगो लगाएपछि